3, go!
हटस्पटको 20 points.
यहाँ भर्खरै म्यानुअल रेसमा खेल भएको थियो करेली मोडल र हटस्पट बिच र यहाँ करेली मोडलका भाइ जित्न सफल भएको छ। धेरै धेरै बधाई छ उहाँलाई।
नमस्ते सबैलाई, मेरो नाम शङ्कर जोशी हो। मैले चाहिँ आज यो सुदूरपश्चिमाञ्चल रोबोटिक्स कम्पिटिसनको उपलक्ष्यमा एउटा ड्रोन तयार पारिरहेको छु। खासमा चाहिँ यो मैले ड्रोन बनाउने आइडिया चाहिँ यो हाम्रो एउटा साइन्स क्लब बनिरहेको थियो। त्यो साइन्स क्लब अनुसार सरले, हाम्रो स्कुलको साइन्स टिचरले अनिल सरलाई चाहिँ हाम्रो उसको लागि हेल्पको लागि बोलाउनु भएको थियो। अनि उहाँबाट चाहिँ हामीलाई इन्फर्मेसन मिल्यो कि यो सुदूरपश्चिमाञ्चल रोबोटिक्स कम्पिटिसन चाहिँ यहाँ रोबोट्स होटलमा भइरहेको छ। हामीले धेरै अनुसन्धान गरिसकेपछि हामीलाई यो रोबोटिक्स कम्पिटिसनमा एउटा ड्रोन बनाउने आइडिया आयो। हाम्रो साथी चेतराज गौतमज्यूले पनि एउटा म्यानुअल रेसरको लागि चाहिँ एउटा कार बनाउनु भएको छ, जो चाहिँ मोबाइलबाट कन्ट्रोल हुन्छ होइन। अनि पछि यो ड्रोन निकाल्ने आइडिया चाहिँ मैले फर्स्ट चाहिँ युट्युबमा हेरेँ। युट्युबमा हेरिसकेपछि चाहिँ हामीले त्यो एउटा भिडियो देखेँ त्यहाँबाट। अनि त्यो भिडियो देखिसकेपछि हामीलाई चाहिँ सामान मिलेन त्यसको। ड्रोनमा चाहिँ एउटा रिसिभर हुन्छ, त्यो रिसिभरमा चाहिँ हामीले चाहिँ यो सामान्य बजारमा पाइहाल्छौँ होइन। त्यो सामान्य बजारमा पाइसकेपछि चाहिँ मैले किनेको अनुसार त्यो चाहिँ हामीले बिग्रेको रिसिभर दिएको थियो। त्यहाँ हाम्रो चाहिँ एउटा मल्टिमिटर भन्ने ग्याजेट हुन्छ, त्यो मल्टिमिटर ग्याजेटमा चाहिँ हाम्रो डिजिटल्ली कहाँ चाहिँ कति भोल्ट आइरहेको छ भन्ने देखाउँछ होइन। अनि त्यो चाहिँ मैले चेकिङ गर्दाखेरि चाहिँ दुईवटा मोटरमा चाहिँ पावर आइरहेको थिएन। अनि त्यो मोटरको लागि चाहिँ हाम्रो सिम्पल एउटा आइसीबाट एउटा आइसीको पार्टबाट चाहिँ पावर आइरहेको थियो, अर्को पार्टमा चाहिँ आइरहेको थिएन। अनि त्यो पार्ट आइरहेको थिएन भने मैले त्यो आइसी नै चेन्ज गरिदिएँ। अनि त्यो आइसी चेन्ज गरिसकेपछि मेरो ड्रोन सक्सेसफुल भयो। खासमा चाहिँ यो मैले ड्रोन बनाउने कारण यो रोबोटिक्सको लागि होइन कि मैले ड्रोन फर्स्टमा चाहिँ रोबोटिक्सको लागि सोचेको थिएँ, तर हाम्रो एउटा साइन्स एक्जिबिसन भइरहेको छ हाम्रो स्कुलमा, यहाँ शारदा नजिकै छ शारदा मावि। त्यहाँ चाहिँ हाम्रो एउटा एक्जिबिसन भइरहेको छ। त्यहाँ चाहिँ हामीले डिफ्रेन्ट प्रोजेक्ट्सहरू तयार पार्ने कुरा गरेको थियौँ, पारि पनि सकेछौँ। अब हाम्रो एक्जिबिसन चाहिँ फागुन 8 गते चाहिँ सञ्चालन भइन गइरहेको छ। अनि त्यसको लागि चाहिँ हामीले ड्रोनमा चाहिँ त्यहाँ चिफ गेस्टहरू जो जो आउँछन् तिनीहरूको लागि चाहिँ एउटा ब्यानरमा welcome भनेर चाहिँ सबैलाई welcome गर्ने, अनि पछि त्यो हिसाबले चाहिँ हामीले यो ड्रोन बनाएको थियौँ। अनि सुदूरपश्चिमको जब हामीलाई यो सूचना सुन्यो तब हामीले यहाँ आएको हो। सानैदेखि मतलब कि हाम्रो त्यहाँ धेरै धेरै टेक्नोलोजी आउँथ्यो। म खासमा भन्नुभएपछि फर्स्ट चाहिँ म एउटा कबाडमा गएको थिएँ। त्यहाँ कबाडमा चाहिँ मैले धेरै टेक्नोलोजीहरू देख्यो कि त्यहाँ टेक्नोलोजी देखे अनुसार मैले त्यो चाहिँ बनाउन खोजेँ कि आफ्नो माइन्डमा एउटा कल्टिभेसन आयो। म 13 वर्षको थिएँ। म चाहिँ फर्स्टमा चाहिँ प्रियङ्का बोर्डिङ स्कुलमा पढ्थेँ। त्यहाँ चाहिँ हाम्रो एउटा साइन्स वेस्ट फिल्ड फेस्टिभल भइरहेको थियो कि त्यसमा चाहिँ हाम्रो के थियो कि एउटा साइन्स एक्जिबिसन थियो, एउटा चाहिँ आर्ट्स स्टल थियो। त्यो स्टलमा चाहिँ हामीले धेरै बनाउनु पर्ने साइन्सको कुराहरू र आर्ट्सका अलग कुराहरू बनाएको थियो। त्यसमा चाहिँ म साइन्समा पार्टिसिपेट भएको थिएँ। अनि त्यहाँ पार्टिसिपेट भइसकेपछि चाहिँ मैले त्यहाँ एउटा सामान्य ब्याट्रीबाट चल्ने मोटरबाट पङ्खा बनाएको थिएँ कि फर्स्ट मेरो उपकरण नै त्यही हो। त्यो चाहिँ मैले कहीँबाट नै कि मतलब अनुसन्धानै अनुसार त्यो बनाएको मैले। अनि त्यहाँबाट सुरु गर्दा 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 आज म यो स्टेजमा पुगेको छु। चाहिँ हाम्रो सिम्पल एउटा रिसिभर हुन्छ, त्यो रिसिभरमा चाहिँ हामीले यो यसमै रिसिभरमै दिएको हुन्छ, मोटरको वायर चाहिँ कहाँ कनेक्ट गर्ने भनेर रिसिभरमै बताएको हुन्छ। अनि त्यहाँ हामीले कनेक्ट गर्ने, अनि फ्रेमिङ चाहिँ हामीले एकदम पर्फेक्ट हरेकमा लेन्थ ब्रेथ मिलाएर अनि पछि वेटसहित हामीले बनाउनु पर्ने छ। त्यो बोतलको माथिको साइड काटेर अनि पछि ढक्कनको त्यो उसमा चाहिँ कभरिङ गरेर। अनि यो चाहिँ फ्यान्टाको
के को बोतल हो भन त? एकैछिन। तिमीले फ्यान्टा खायौ बोतलमा युज गर्नभन्दा अगाडि?
नै, अब गर्मीको महिना खाएको थिएँ, फ्रिजमा राखेको थिएँ, काटेर बनाइदिएँ। अरू चाहिँ यो हाम्रो यो प्रपुलो छ, जसलाई चाहिँ हामी सिम्पल भाषामा पङ्खा भन्छौँ। त्यो चाहिँ हामीले त्यहीँ ट्रेड दोकानहरूमै पाइहाल्छौँ। यो चाहिँ हाम्रो पप स्टिक भन्ने पाइन्छ, आइसक्रिम जस्तै हामीहरू आइसक्रिम खान्छौँ नि, हो त्यो आइसक्रिममा चाहिँ पप स्टिक भन्ने हुन्छ।
यस्तो कुरा
त्यो पप आइसक्रिम फ्याक्ट्रीहरूमा पाइहाल्छौँ, त्यहाँबाट किन्ने। अनि पछि त्यसको सबै यो लाइनहरूको चाहिँ स्केलिङ गरेर मस्त एकदम राम्ररी यसलाई चाहिँ मिलाएर चटक्क पारेर बनाउनुपर्छ। जस्तै मेरो एउटा टिभी थियो बिग्रिएको, त्यो टिभीमा चाहिँ सिम्पल दुईवटा क्यापेसिटर भन्ने हुन्छ, त्यो चाहिँ बिग्रेको थियो, त्यो चाहिँ जोडेको अनि चलिहाल्यो।
हरूको।
छिमेकीहरू म कसैसँग बोल्दैन। फ्युचरमा चाहिँ अब के भनौँ, यही रोबोटिक्सको चाहिँ मास्टरै भनौँ, मास्टर बन्ने एउटा हिसाब छ माइन्डमा।
अनि तिमीले केही क्रिएट गरेर कुनै केटीलाई प्रपोज गर्नु पर्यो भने तिमी के क्रिएट गर्छौ र कसरी?
फ्लाइङ बाइक, त्यसमा चाहिँ म अब टेक्नो मतलब एउटा डिस्प्लेमा त्यसमा चाहिँ मेरो जो हुनेवाला गर्लफ्रेन्ड छ त्यसमा त्यसको नाम लेख्छु। त्यसको नाम लेखेपछि साइडमा डिजाइनेसनहरू यही लभ सब यताउताको पिक्चर हुन्छ, अनि त्यसलाई चाहिँ अलग उडाएर ठ्याक्क सामने राख्ने गरी ऊ हेरिराखोस्, इन्टरटेनमेन्ट हुन्छ। त्यो चाहिँ
सबैको लागि नै।
अहिले रेसको लागि नर्भस छौ कि छैनौ?
नर्भस छु म त सोचिरहेको थिएँ फर्स्ट गेम आउट भइहाल्छ, तर म फाइनलसम्म पुगेँ, त्यो नै मेरो लागि ठुलो कुरा छ। फाइनल जितु नजितु सेकेन्ड चाहिँ हुन्छु। ऐश्वर्याको छ ड्रोन मेरोभन्दा ठिक्क 10 किलोको वेट जति होला त्यसको एउटै प्रोपेलर्स पनि मेरो पङ्खामा लागेपछि यसको टुक्रा मुक्रा भयो। अब त्यसको हावाको स्पिडले पनि मेरो ड्रोनलाई उता भगाइरहेको छ क्या। एउटा म्याच भइसकेको छ त्यस ऐश्वर्या र हाम्रो, त्यसमा चाहिँ अब विनिङ त मैले गरेँ, अब नेक्स्ट फाइनलमा चाहिँ ऊ मसँगै पऱ्यो अगेन। अब डर लागिरहेछ, बल्ल तल्ल कडाएको थियो तर अझै पडिहाल्यो। अघि नै चाहिँ बचाएर त्यसले उड्नुभन्दा अगाडि मैले आफ्नो उडाइसकेँ।
तिमीलाई यो ड्रोन बनाउनु कति टाइम लाग्यो?
एक दिन, मतलब एक दिन किन्ने बेलामा चाहिँ यो बनेको थिएन, एक हप्तापछि मैले चेक गरेँ, फेरि एकै दिनमा भन्यो, 2 दिन लाग्यो म्याक्सिमम्।
नमस्ते, मेरो नाम निशान भण्डारी। मिनियन्त्र 1.0 कम्पिटिसनमा होइन, आज म ड्रोन कम्पिटिसनमा भाग लिन यहाँसम्म पुगेको छु, यहाँ आइपुगेको छु होइन। म चाहिँ ऐश्वर्य विद्या निकेतनबाट आएको र मैले यहाँ अब धेरैलाई नकआउट गरेँ भनौँ।
नाइस। कतिजनालाई हरायो?
लगभग फर्स्ट हो कि सेकेन्ड भएको छु।
अनि अब अहिलेको म्याचको के तयारी छ?
अब एउटा छ, त्यसमा नि जित्छु भन्ने कन्फिडेन्स छ। पहिलेदेखि ड्रोनमा काम गरिरहेको थिएँ होइन। अब त्यस्तो मेरो फ्लाइङ स्किल देखेर नि म जित्छु लाग्छ क्या, अरूको ड्रोन हेर्दाखेरि हाँस लाग्छ क्या मलाई, यस्तै भएर। म सानोमा हुँदाखेरि त्यो रिमोट कन्ट्रोल कारहरू हुन्छ नि, त्यही किनेर चलाइराखेको हुन्छ होइन। अब हामीलाई त्यतिखेरको उमेरमा चाहिँ होइन 500-600को कार आउँथ्यो होइन। त्यो भनेको हामीलाई एकदमै खुसी लाग्थ्यो क्या। पछि चाहिँ 6 क्लासमा थिएँ होइन, 6 क्लासको मङ्सिरको महिना थियो, त्यतिखेर बुवा काठमाडौँ जानुभएको थियो। त्यहाँबाट मलाई 6000को साइमा X3 भन्ने ड्रोन ल्याइदिनु भएको थियो होइन। त्यो मैले 6 दिन पनि राखेन क्या, तोडिदियो क्या, मतलब उडाउन नजानेर। अब त्यो किन अब थाहै हुँदैन होइन, अब फर्स्ट टाइम हातमा आएको छ, अब मलाई मात्र होइन सबैलाई भएको होला। अब फर्स्ट टाइम हात ड्रोनमा आउँछ, त्यतिखेर कसरी उड्छ, अब त्यो के हो त्यो केही थाहा हुँदैन होइन। अब खास गरी त्यो मेरो ड्रोन कसरी टुट्यो भन्दाखेरि जब क्र्यास भयो होइन, त्यसपछि प्रोपेलर भाँचियो, अनि त्यो क्लकवाइज घुम्ने प्रोपेलरमा मैले काउन्टर क्लकवाइज हालिदिएको थिएँ क्या, अनि त्यो फ्लिप गर्न लाग्यो क्या। अनि त्यसपछि हातले सुइँ उडाउनु भयो क्या हामीहरू, त्यसपछि त्यो टुट्यो। अनि त्यसपछि चाहिँ अब सेकेन्ड क्लासमा पढ्दाखेरि हाम्रो योगेश ओझा भन्ने हुनुहुन्छ एउटा दाइ होइन, उहाँले ऐश्वर्य विद्या निकेतनको ग्राउन्डमा होइन ड्रोन उडाउनु भएको थियो। त्यही ड्रोन देखेँ होइन। अनि त्यसपछि उहाँलाई मैले फेसबुकबाट कन्ट्याक्ट गरेँ होइन। अब फेसबुकबाट कन्ट्याक्ट गरेर अब सोधेँ होइन, सामानहरू के हो होइन, के के काम गर्छ भनेर सोधेँ होइन। अब सुरु सुरुमा त आफूलाई एकदमै अब घमण्ड फिल लाग्छ है, किनकि म नि गर्न सक्छु होइन यताउति भनेर सबैलाई, मलाई मात्र होइन सबैलाई हो। अनि त्यसपछि चाहिँ सोधेँ, अनि त्यसपछि सोधेँ सोधेँ बुझ्दै गएँ बुझ्दै गएँ, रिसर्च गरेँ, लामो समयसम्म रिसर्च गरेँ है। अनि त्यसपछि चाहिँ 8 क्लासमा पुगेँ म। 8 क्लासमा पुगेपछि मैले स्कुलमा एक्जिबिसन थियो होइन, काठमाडौँ गएँ बाबालाई लगेर, अनि ड्रोन बनाएँ। त्यहाँ हाम्रो सागर दाई हुनुहुन्थ्यो आइडिया राष्ट्रको। आइडिया राष्ट्र भनेको एउटा एजुकेसनल मिडिया प्लेटफर्म होइन, जो चाहिँ एभ्री स्याटरडे 5:30 आउँछ क्या। अनि त्यो सागर दाईको हेल्पले मैले बनाएँ। अनि त्यो धनगढीमा आएँ होइन, धनगढीमा त्यो ड्रोन लिएर म धनगढीमा आइसकेपछि त्यो ड्रोन मैले उडाउन खोज्दाखेरि होइन त्यो पनि टिकेन क्या, किनकि मैले त्यसको राम्रोसँग स्टडी नै गरेको थिएन ड्रोनको होइन। अब त्यसपछि त्यो पनि त्यस्तै भयो होइन। अनि त्यसपछि बिस्तारै अब फेसबुकको युटिलाइज गरेर तन्मय चौधरी होइन, जसले गोकार्ट बनाउनु भएको थियो होइन, अब उनीसँग पनि कन्ट्याक्ट भयो मेरो होइन। कन्ट्याक्ट भइसकेपछि दाइले मलाई ड्रोन बनाउन हेल्प गर भनेर बोलाउनु भयो होइन। त्यसपछि उहाँको ड्रोन बनाएँ मैले हेल्प गरेँ उनलाई, अनि उहाँको ड्रोनबाट नै मैले उडाउन सिकेँ होइन। अनि त्यसपछि त्यसरी नै भयो होइन। अनि त्यसपछि त्यसरी नै म यहाँसम्म पुगेको ड्रोन। खास गरी चाहिँ मेरो फोकस चाहिँ ड्रोन टेक्नोलोजी नै हो है। अब त्यो जब त्यो ड्रोन फर्स्ट टाइम थियो है मेरो, त्यो टुट्यो होइन। त्यसपछि मलाई खासै त्यो त्यति नराम्रो त फिल त लागेन होइन। अब फर्स्ट टाइम हो, गल्ती सबैको हुन्छ होइन, त्यही भएर मलाई गल्ती चाहिँ लागेन कि। अनि आजभोलि नि होइन, अब बेसिकली तर आजभोलि चाहिँ त्यो यदि भइदियो भने है, त्यो चाहिँ आजभोलि लाग्छ क्या। किनकि अब यहाँ चाहिँ म यत्रो ड्रोन बनाएँ होइन, यत्रो कम लोकस लास्ट इयर म लोकस कम्पिटिसनमा पनि गएको थिएँ होइन। लोकस त्यसमा ड्रोन आचार्यमा त्यहाँ पनि भएको थियो ड्रोन कम्पिटिसन होइन। त्यहाँ पनि त्यहाँ जित्न त जितिनँ है, त्यही पनि आफ्नो बेस्ट दिएँ मैले। अब त्यस्तै हो, त्यहाँ पनि टुटेको हो नटुटेको होइन।
अनि तिम्रो कतिवटा फ्रेन्ड्स छ?
हजुर।
तिम्रो फ्रेन्ड्सहरू छ कि तिमी घरमा बस्छौ कि साथीहरूसित घुम्न पनि जान्छौ?